स्वागत छ राजनीतिको बदलिँदो रंग। यो विषयमा हामी तपाईलाई निरन्तर रूपमा खबरदारी गरिरहेका छौँ, जानकारी गराइरहेका छौँ। राजनीतिक दलहरू यति बेला रङ बदल्ने कुरामा किन लागेका होलान्? यति बेला कोभिड पछाडि जनताको अनुहारको रङ बदल्नु छ, जनताको फुङ्ग भएको अनुहारमा फेरि एकचोटि खुसी ल्याउनु छ। हामी कोभिड-19बाट सम्पूर्ण रूपमा सुरक्षित रह्यौँ। अब आफ्ना जनजीवनलाई, आफ्ना दैनन्दिनका क्रियाकलापहरूलाई तपाईँहरू निरन्तर रूपमा चलाउनुहोस् भनेर सरकारले आग्रह गर्नुपर्नेछ। तर सरकार लकडाउनको अवधि बढाएर बसेको छ। त्यो बीचमा जनताको कोभिड परीक्षणको क्रमलाई कसरी बढाउने, उनीहरूको राहतका विषयमा कसरी काम गर्ने, उद्योग धन्दा बन्द भएका छन् त्यो विषयमा के गर्ने, यो विषयमा सोच्नुभन्दा पार्टीभित्रको शक्ति समीकरणलाई कसरी आफ्नो पक्षमा पार्ने, किन यो काममा सरकार लागेको होला? यति बेला कुराकानीमा जोडिन्छौँ राष्ट्रिय सभाका सदस्य नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता खिमलाल भट्टराईसँग। उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ। खिमलालजी, स्वागत छ।
धन्यवाद राजेन्द्रजी।
तपाईहरुलाई त यति बेला बालुवाटारले अब पार्टी फुट्ने नै बेला भयो, तत्काल तपाईहरु काठमाडौँमा आउनुहोस्, अब तयारी रहनुहोस्, नयाँ पार्टी बन्न पनि सक्छ भनेर निर्देशन जारी गरेको छ भनेर सञ्चार माध्यमहरूमा आयो। त्यस्तो अवस्था हो?
कसले जारी गर्यो भन्नुभयो?
बालुवाटारले खास गरी प्रधानमन्त्री निकट स्रोतले चाहिँ, अर्थात् गुटको नेताले चाहिँ पार्टी विभाजनको मुखमा पुगिसक्यो, तपाईहरु तयारी बस्नुहोस्, उपत्यका बाहिर हुनुहुन्छ भने उपत्यकामा आइहाल्नुहोस् भनेर भन्नुभयो भन्ने सञ्चार माध्यमहरूमा आएको पढ्नु भएन?
यो थाहा छैन मलाई। म राष्ट्रिय सभामा सत्तापक्षको प्रमुख सचेतक छु। मान्यहरूलाई बोलाउँदाखेरि म मार्फत नै बोलाउन सकिन्छ, तर त्यस खालको कुनै निर्देशन, त्यस खालको कुनै सल्लाह पनि भएको मलाई थाहा छैन। त्यो चाहिँ बाहिर चाहिँ त्यस खालको भ्रम फिजाउन खोजिएको होला।
होइन, अहिले चाहिँ प्रतिनिधि सभाको सङ्ख्या आफ्नो पक्षमा बहुमत पारेर संसदीय दलको नेता बन्नुपर्ने भएर तपाईहरुलाई बिर्स्या हो कि?
त्यस्तो छैन, उहाँलाई त्यो चिन्ता छैन। सिङ्गो देश जनता सबैले चाहिँ अहिले यो सरकार परिवर्तनको पक्षमा कोही पनि छैन। जनता देश तपाईँले हेर्नुहुन्छ भनेदेखि सामान्य स्याम्पलिङ गर्नुभयो भने पनि सरकार परिवर्तनको पक्षमा, पार्टी नेतृत्व परिवर्तनको पक्षमा अहिले चाहिँ कोही पनि छैन। तपाईँ सामान्य हिसाबले हेर्नुभयो भने अहिले पार्टीभित्र समस्या देखिएको छ, तर आम मासमा तपाईँ जानुहुन्छ भने कार्यकर्ता पङ्क्ति भन्नुहोस् वा चाहिँ जनताको पङ्क्ति भन्नुहोस्, कुनै पनि ठाउँमा सरकार परिवर्तनको पक्षमा वा पार्टीको नेतृत्व परिवर्तनको पक्षमा चाहिँ पार्टी पङ्क्ति र जनपङ्क्ति चाहिँ यसको पक्षमा छैन।
होइन, जनतालाई त खिमलालजी लकडाउन गरेर राखेको छ, जनताको कुरा त किन बुझ्न पर्यो र?
यो कुरा सबै नेताहरूले बुझ्न जरुरी छ भन्ने म ठान्छु।
अहिले त पार्टीभित्रको चोचोमोचो र समीकरण मिलाउने कुरा मात्रै भयो नि।
लकडाउन गरेको भए पनि यत्रो सामाजिक सञ्जाल छ, सबै छ, त्यसबाट बुझ्न सकिन्छ। तपाईँको अहिले चाहिँ नि सरकारको परिवर्तनको कुरा गर्नु भनेको यो बेमौसमको बाजा हो र यो आफ्नो चाहिँ नि एउटा स्वार्थ पूर्तिको निम्ति चाहिँ नेताहरूले यो काम गर्नुभयो भन्ने मासमा परिरहेछ। त्यसो भएको हुनाले नेताहरूले समयमै अहिले चाहिँ हामीले राजनीतिक स्थायित्व दिन्छौँ भनेर चुनाव लडेर आएको हो। राजनीतिक स्थायित्वको प्रश्न छ, देशलाई चाहिँ विकासको बाटोमा अगाडि बढाउनु पर्नेछ। तात्कालिक हिसाबले भन्नु भने कोरोना भाइरसको सङ्क्रमणबाट नेपाललाई जोगाउनु पर्नेछ। सरकार असाध्यै सक्षमताको साथमा अगाडि बढिरहेछ।
खिमलाल भट्टराई हामीसँग हुनुहुन्छ, राष्ट्रिय सभामा सत्तारूढ नेकपाको प्रमुख सचेतक।
हेलो
उहाँ विद्यार्थी आन्दोलनदेखि अनुराग समितिको अध्यक्ष हुँदै यहाँसम्म आइपुग्नु भएको नेता हो।
हेलो,
उहाँसँग हामी कुराकानी गरिरहेको छौँ। खिमलालजी, खिमलाल भट्टराईसँग हामी रूपन्देहीबाट यति बेला कुराकानी गरिरहेका थियौँ। सत्तारूढ दलमा जो प्रकारको विभाजन या सत्तारूढ दलमा जो प्रकारको सम्भावित विग्रह देखिएको छ, त्यो विग्रहका बीचमा जनताले गरेको अपेक्षा उहाँले भने जस्तै यति बेला सरकारले राम्रो काम गरेका छ भनेर जनताले अनुभूति गरेका छन् भन्ने कुरा त पार्टीको नेता या कार्यकर्ताले भन्नै पर्यो। जनताले के अनुभूति गरेका छन् भन्ने कुरा त जनताले अर्को चुनावमा देखाउलान्, किनभने वैधानिक रूपमा आफ्नो अभिमत जाहेर गर्ने जनतासँग औपचारिक ठाउँ भनेको त चुनाव मात्रै हो। त्यस कारणले मत बाकसमा उनीहरूले 2/3 मत दिएर यो सरकार बनाउनुको अर्थ अस्थिरता रह्यो मुलुकमा। 2017 साल पछाडि यो मुलुकमा सधैँ अस्थिरता नै रह्यो। 15 सालमा 2/3 बहुमत प्राप्त गरेको बीपीको सरकार 2 वर्षभन्दा टिक्न सकेन। त्यस पछाडिको अवस्थामा बहुमत प्राप्त गरेका सरकार कहिले मध्यावधिमा त कहिले दरबारमा लिएर गएर प्रजातन्त्र बुझाएको आरोप खेप्ने ठाउँसम्म पुग्यो। त्यही कारणले पनि यति बेला समृद्धिका लागि बहुमत दिनुपर्छ भनेर जनताले दिएको बहुमतलाई नेकपाले अहिले किन यसरी दुरुपयोग गरिरहेको होला भन्ने नै प्रश्न हो। खिमलाल भट्टराई हामीसँग हुनुहुन्छ। खिमलालजी,
हजुर राजेन्द्रजी, तपाईँको प्रश्न अलि राम्ररी बुझिरहेको छैन मैले।
मेरो प्रश्न ठ्याक्कै तपाईँलाई के छ भने, तपाईँ भन्नुहुन्छ जनताले पनि अहिले सरकार फेर्न हुन्न भनेका छन्, सरकार एकदम राम्रो काम गरिरहेछ तपाईँ भन्नुहुन्छ, तर तपाईँकै पार्टीका नेताहरू सरकारले जनताका पक्षमा कामै गरेन, जनविरोधी संविधान विरोधी भयो, त्यो कारणले यो सरकार यो नेतृत्व राख्न हुँदैन भनेर तपाईँकै पार्टीका नेता लाग्नु भएको छ, जनतालाई के दोष भयो र?
अब अहिले पार्टीभित्र चाहिँ समस्या छैन म भन्दिनँ, समस्या छ, यसको समाधान हामीले गर्नुपर्छ। नेताहरूले के बुझ्नुपर्छ भने हिजो हामीले जनताको बिचमा के भनेर आएको हो, जनताले के को लागि चाहिँ नि हामीलाई निर्वाचित गरेको हो भन्ने कुरा चाहिँ नि नेताहरूले त्यसको मूल्याङ्कन गर्नु पर्यो। हामीले जनताको बिचमा स्थायित्व दिन्छौँ भनेर आएका छौँ, जनताको बिचमा हामीले देशलाई विकास दिन्छौँ, देशको राजनीतिलाई समृद्धितर्फ लैजान्छौँ भनेर हामीले त्यो शपथ खाएर आएका छौँ। र हामीले त्यो कुरा अहिले यति बेला चाहिँ नि देशमा अगाडि बढिराखेको बेलामा अहिले चाहिँ सरकार के कारणले परिवर्तन गर्नु पर्यो, किन हामीले अस्थिरता निम्त्याउनु पर्यो, त्यसको जवाफ त दिनु पर्यो नि।
अस्थिरता सरकारले निम्त्यायो, दुईवटा अध्यादेश एकलौटी शैलीमा ल्याएर सरकारले निम्त्यायो भन्ने छ नि।
केपी ओलीले यति बेला पछिल्लो अध्यादेशको जुन कुरा छ त्यो, हेलो,
अस्थिरता त सरकारले निम्त्यायो भन्नुहुन्छ उहाँहरू।
उहाँहरूले अध्यादेशमा चाहिँ नि सरकारले अध्यादेश जुन ल्यायो उहाँहरूले नै भनिसकेपछि त्यो कुरालाई चाहिँ नि सरकारले फिर्ता लियो। अनि अलिकति चाहिँ नि यही मौका समाएर चाहिँ अनि सरकार नेतृत्व परिवर्तन गर्नुपर्छ, नेतृत्वको बारेमा प्रश्न उठाउनुपर्छ भन्ने ढङ्गले जसरी उहाँहरू आएको देखिएको छ त्यो कुरा चाहिँ नि कार्यकर्ता पङ्क्तिलाई पनि स्वीकार्य छैन, संसदीय दललाई पनि स्वीकार्य छैन। त्यो कुरा चाहिँ पार्टीका कमिटीहरूमा तपाईँ जानुहुन्छ भने पनि केही माथिल्लो कमिटीहरू जहाँ उहाँहरू हुनुहुन्छ त्यो कुरा त फरक होला, तर जब चाहिँ केन्द्रीय कमिटी आउला, त्यसपछि संसदीय दल आउला, त्यसमा जाँदाखेरि चाहिँ नि त्यो कुरा उहाँहरूले जुन कुरा उठाइरहनु भएको छ त्यो कुरा स्वीकार्य हुनै सक्दैन। अहिले सरकार परिवर्तनको एजेन्डा संसदीय दलको एजेन्डा बन्न सक्दैन, पार्टी केन्द्रीय कमिटीको पनि त्यो एजेन्डा बन्न सक्दैन र राजनीतिक अस्थिरता निम्त्याउने कुरा देशको पनि एजेन्डा बन्न सक्दैन। त्यस कारणले डाक्टर बाबुराम भट्टराईले के भन्नुहुन्छ प्रतिपक्षमा बसेर, अनि उहाँको एजेन्डामा हामी हिँड्न सक्छौँ त? अरू दलहरूले के भन्छन्, बाहिर बसेर अरूले के भन्छ, हामी त्यसमा हिँड्न सक्छौँ त? अहिले हामीले यति बेला तात्कालिक रूपमा कोरोना भाइरसको सङ्क्रमणबाट देशलाई जोगाउने हो, त्यसपछि देशको समग्र राजनीतिलाई समृद्धितर्फ अगाडि बढाउने हो, देशको राजनीतिलाई स्थायित्व दिने हो, नेपालको अभिभारा अथवा नेपालको एजेन्डा यही हो र यसलाई बोकेर हाम्रो पार्टी हिँड्नुपर्छ, संसदीय दल हिँड्नुपर्छ, सरकार हिँड्नुपर्छ, बस यति नै हो।
तर तपाईँले यसो भनिरहँदा नि खिमलालजी, राजनीतिमा नैतिकता भन्ने प्रश्न हुन्छ भने त आफैले ल्याएको अध्यादेश फिर्ता गर्न परे पछाडि राजीनामा दिएको भए हुन्थ्यो भन्छ नि।
अरू के को लागि? यो लोकतान्त्रिक सरकार हो नि, लोकतान्त्रिक सरकारले कतिपय कुराहरू चाहिँ यदि पार्टी कमिटीभित्र नेतृत्वमा असहमति हुन्छ, फिर्ता गर्नुपर्छ, प्रतिपक्षले पनि भन्छ, सबैले भन्छ भनेदेखि त्यसबाट पछाडि हट्ने कुरालाई चाहिँ त्यत्रो ठुलो चाहिँ के भन्छ अब सत्ता नै ढाल्नुपर्ने, सरकार नै परिवर्तन गर्नुपर्ने, देशमा अस्थिरता चाहिँ निम्त्याउनु पर्ने त्यो विषय बन्छ र कुनै एउटा एजेन्डामा चाहिँ सत्तापक्षका नेताहरूले पनि, अरू नेताहरूले पनि भन्नुभयो, प्रतिपक्षले पनि भन्यो भनेदेखि त्यसलाई फिर्ता गर्दाखेरि त्यसमा त स्याबासी पो दिनुपर्छ त सरकारलाई।
होइन, त्यहाँनिर नैतिकता भन्ने आफ्नो एजेन्डा, राजनीतिमा त एजेन्डा हुन्छ नि, नैतिकता भन्ने हुँदैन।
सरकारले राम्रो गर्यो, हाम्रो कुरा सुन्यो।
मेरो एजेन्डा फेल भइसके पछाडि म कम्तीमा पनि फेल भएँ त्यस्तो चाहिँ अनुभूत गर्न मिल्दैन, आत्मानुभूत
यसमा के हुन्छ भन्दाखेरि तपाईँ कन्टेन्टमा जानुपर्ने हुन्छ। तपाईँ सन्दर्भ हेर्नुभयो, विषय हेर्नुभयो भने के फिर्ता लिनुपर्ने, आत्मालोचित हुनुपर्ने, नैतिक प्रश्न उठाउनु पर्ने त्यस्तो कुरा हो त? त्यही अध्यादेशकै बारेमा पनि तपाईँले चाहिँ चाहे त्यो संवैधानिक परिषदको बैठकलाई व्यवस्थित गर्ने कुरा गर्नुहोस्, त्यसको चाहिँ कसरी त्यो बैठकलाई चाहिँ कन्डक्ट गर्ने भन्ने सन्दर्भमा चाहिँ त्यसमा जुन खालको चाहिँ अध्यादेशबाट कानुन बनाउन खोजिया छ त्यो कुरा के गलत छ त? हामी के अनिर्णयको बन्दी बन्ने, बाहिर बसेर चाहिँ तपाईँको दुई तिहाईको सरकारले केही गरेन भन्ने, अनि कानुन बाधक छ, संरचना बाधक छ, अनि त्यसलाई अलिकति परिवर्तन गर्न खोज्दाखेरि अनि त्यसपछि गएर नैतिकताको प्रश्न हुन्छ।
होइन। समय त गलत थियो नि, समय त गलत थियो नि खिमलालजी, समय त गलत थियो नि।
संवैधानिक परिषदको कुरा पनि त्यही हो। तपाईँ चाहिँ 5 जना अनिवार्य भनेको छ, प्रतिपक्षी दलको नेता चाहिँ बैठकमै नआउने, अनि उहाँ बैठकमा नआउने, एजेन्डाहरूलाई रोक्ने, अनि काम गरेन भनेर बाहिर गएर भाषण गर्ने, बाहिर गएर चाहिँ जनताको बिचमा भ्रम छर्न खोज्ने, त्यसलाई त सच्याउनु पर्यो नि। दुई तिहाईको सरकारले केही गर्न सकेन भनेर बाहिर गएर को बोलिरहेको छ, किन भनिराखिया छ?
त्यसो भए यति तर्क रहेछ, किन फिर्ता लिया त? त्यसो भए यति धेरै तर्क रहेछ,
अनि काम गर्न सक्ने गरी कानुन बनाउन खोज्दाखेरि अनि त्यो नैतिक प्रश्न हुन्छ त?
त्यही त फिर्ता किन लिया त त्यसो भए?
दल खोल्ने कुरा पनि दल त चाहिँ विचारको आधारमा, सिद्धान्तको आधारमा चल्छ होला नि। अनि कसैलाई मन लागेन, कुनै चाहिँ विभिन्न दलहरू चाहिँ मिसिएको छ, दलहरू चाहिँ मिलाएर एकता गरेर पार्टीहरू बनेका छन्। कसैलाई चाहिँ त्यहाँ बस्नै मन लागेन, एउटा समूह बन्यो बस्नै मन लागेन भनेदेखि अनि ऊ चाहिँ त्यहाँ बसिराख्ने, जबरजस्ती बसिराख्ने कि त्यसका लागि लोकतन्त्रमा ढोका खोल्ने कुरा चाहिँ उपयुक्त हुन्छ। त्यसमा नै बहस गरौँ, त्यो नैतिक विषय बन्छ त, त्यसको विरोध गर्न पनि सकिएला।
होइन, मध्यरातमा
त्यो जबरजस्ती पार्टीहरूलाई चाहिँ एकताबद्ध बनाएरै राख्नुपर्छ भनेर भन्न पनि सकिएला।
किन ढोका खोल्या भने क्या? होइन, मध्यरातमा ढोका चाहिँ किन खोल्या भने तपाईँ एक जनतालाई यत्रो कोभिडको यति ठुलो चाहिँ महामारी थियो, यति बेला अर्काको दल फुटाउने सांसद बोक्ने काममा सरकार किन लाग्या त?
तर चाहिँ लोकतन्त्रमा अलिकति चाहिँ पार्टीलाई पार्टीभित्रबाट बाहिर जाने कुरालाई खुकुलो बनाउँ, भित्र ल्याउने कुरालाई बरु टाइट गरौँ, तर बाहिर लैजाने कुरालाई अलिकति टाइट खुकुलो गरौँ भन्ने कुरा पनि त हुन्छ होला नि लोकतन्त्रमा। त्यो विचारको बारेमा छलफल हुन सक्छ होला नि।
होइन, सरकारको प्राथमिक दायित्व के भन्ने हुँदैन खिमलालजी?
अनि आफैले चाहिँ फिर्ता लिनुहोस् भने फिर्ता लिइसकेपछि नैतिक प्रश्न भनेर भन्न त्यस्तो मिल्छ। कन्टेन्टमा जाने हो भने यो गम्भीर रूपमा यसको बारेमा बहस गर्न सकिन्छ, मलाई त्यस्तो लाग्छ।
होइन, अब स्थिति त एउटा आयो नि।
राजेन्द्र,
अब तपाईँले जे जे तर्क दिए पनि तपाईँको पार्टी फुट्नलाई अब भगवान पशुपतिनाथ बाहेक अरूले त जोगाउन सक्दैनन् होला, स्थिति त त्यस्तै बन्यो होला।
कसलाई जोगाउन सक्दैन भन्नुभयो?
तपाईँको पार्टी फुट जोगाउन त अब त भगवान पशुपतिनाथै गुहार्न पर्छ होला, फेरि तपाईँहरू पशुपतिनाथ नमान्ने होला, कसले जोगाइदिन्छ अब?
मैले तपाईँको प्रश्न राम्ररी बुझिनँ। के पार्टीको नेतृत्व जोगाउन?
तपाईँको नेतृत्व जोगाउनुभन्दा पार्टी फुटबाट जोगाउन भनिरहेको छु म,
तपाईँको प्रश्न मैले राम्ररी बुझेको छैन, तर मैले जहाँसम्म चाहिँ अहिलेको सरकार ढल्छ अर्को सरकार बन्छ भन्ने तपाईँले कुरा गर्दै हुनुहुन्छ भने त्यो सम्भव छैन, त्यो कुनै हालतमा सम्भव छैन। पार्टीको नेतृत्वबाट पनि केपी ओली हट्न सम्भव छैन, अनि सरकारबाट पनि, सरकारको नेतृत्वबाट पनि केपी ओली हट्न सम्भव छैन।
किनभने यो अल्पमतको व्यवस्था हो र।
अहिले यो चाहिँ म मात्रै बोल्दै छैन राजेन्द्रजी, म मात्रै बोल्दै छैन, यो नेपाली जनताको आवाज हो, नेकपाको संसदीय दलको आवाज हो।
खिमलालजी एउटा प्रश्न सुन्नुहोस् त, तपाईँ एउटा प्रश्न सुन्नुहोस् त मेरो, यो अल्पमतको व्यवस्था हो र?
यो
यो अल्पमतको व्यवस्था हो र? केपी ओली त सबै ठाउँमा अल्पमतमा हुनुहुन्छ भन्छन् नि।
कहाँ सबै कसले भन्यो? संसदीय दल हेर्नुहोस्, केन्द्रीय कमिटी हेर्नुहोस्, पार्टी पङ्क्ति हेर्नुहोस्, जुलुस निस्किन्छ यहाँ केपी ओलीको पक्षमा। कसरी कसले भन्छ यो चाहिँ केपी ओली अल्पमतमा भनेर हो? माथि चाहिँ केन्द्रीय सचिवालय हेर्दाखेरि अहिले कहिले 5 जना एकातिर, कहिले चाहिँ 4 जना एकातिर, त्यस्तो स्थिति कहिलेकाहीँ बन्छ। तर पछिल्लो तपाईँले घटना हेर्नुहुन्छ भने यही अध्यादेशको बारेमा पनि सरकारलाई समर्थन गर्ने नेता त त्यहीँ हुनुहुन्थ्यो नि। अध्यादेश ठिक हो भनेर तपाईँले नेताहरूकै नाम लिनुहुन्छ भने पनि वामदेव गौतम त त्यहाँ यो विषय त ठिक छ भनेर त्यहाँ उभिनु भएको थियो नि, रामबहादुर थापा बादल उभिनु भएको थियो। के सचिवालय सधैँभरि सबै मुद्दामा अनि एउटै गुट बनाएर बसेको छ र केपी ओली सधैँभरि त्यहाँ चाहिँ अल्पमतमा पर्ने त्यस्तो स्थिति बनेको छ र सचिवालयलाई मात्रै हेर्ने हो भने अनि त्यसपछि गएर
तर अहिले तपाईँले देख्नु भएन, तपाईँले नाम लिएका नेताहरू त कुनै पनि हालतमा उहाँलाई प्रधानमन्त्री र चाहिँ पार्टी अध्यक्षबाटै हटाउनु पर्छ भनेर वामदेव गौतमको नाम लिनुभयो, अर्थात् अरू केही नेताहरू उहाँहरू लागेका कुरा आइरहेछ त।
उहाँहरू लाग्नुभयो कि भएन, हामीलाई कसैले केही भन्नुभएको छैन। तर मेरो विचारमा त्यही विचार पनि सधैँभरि एउटै रहन्छ भन्ने म ठान्दिनँ। त्यही उहाँहरूले जुन आज तपाईँले भन्नुभयो भनेर भन्नुभएको छ, भन्नुभएको हो भने पनि त्यही विचार आज साँझसम्ममा वा भोलिसम्ममा पर्सिसम्ममा उहाँहरूको त्यही विचार रहिरहन्छ भन्न पनि त सकिँदैन नि।
भनेको
बहस हुँदै जाँदाखेरि पार्टी सिङ्गो पङ्क्ति छ नि, कोही जनता कुनै नेकपाको समर्थक शुभेच्छु कोही पनि विभाजनको पक्षमा छैन।
अहिले अङ्कगणित मिलाउने, पद बाँड्ने,
के पार्टीलाई विभाजन गर्ने? अब पार्टी एकताको पक्षमा छ नेकपा, पार्टी एकताको पक्षमा छ संसदीय दल, नेतृत्वको पक्षमा छ। यो कुरा त चाहिँ हामीले ध्यान दिनु पर्यो नि। अनि हामी कसैलाई कुनै पदमा जान मन लाग्यो भनेर अनि एउटा अभियान चलाउँदैमा त्यो चाहिँ पार्टीबाट स्वीकृत हुन्छ त, संसदीय दलबाट स्वीकृत हुन्छ त?
तर हस्ताक्षर अभियानै चलिसक्यो, हस्ताक्षर अभियानै चलिसक्यो भन्ने बाहिर आइसक्यो, तथापि नेताहरूले हस्ताक्षर अभियान गरेको हो भनेर चाहिँ भन्नुभएको छैन, तर त्यो तहसम्म त पुगिसक्यो।
त्यो सम्भव छैन। उहाँहरूले हस्ताक्षर गर्नुभएको छ भने पनि हस्ताक्षर कतिले गर्नुभयो होला त, कतिले गर्नुभयो भनेर भन्दै हुनुहुन्छ त? सम्भव छ त्यो कुरा? आज दल विभाजन गर्ने कुरामा, पार्टी विभाजन गर्ने कुरामा, सरकार ढाल्ने कुरामा, आफ्नो सरकार आफैले ढाल्ने कुरामा आफ्नो प्रधानमन्त्री हटाएर अनि आफू प्रधानमन्त्री बन्ने, कोही मान्छे प्रधानमन्त्री बन्ने कुरामा चाहिँ संसदीय दल जान सक्छ, यत्रो पार्टी जान सक्छ? त्यो सम्भव छ नेकपामा? मैले त्यो सम्भावना कुनै हालतमा देख्दिनँ। यो सम्भव छँदै छैन, यो हुनै सक्दैन।
तर तपाईँहरूकोमा त गुट हो नि त खिमलालजी, माधव नेपाल गुट, झलनाथ खनाल गुट, वामदेव गौतम गुट, केपी ओली गुट, पुष्पकमल दाहाल प्रचण्ड गुट, एक्लै हुनुहुन्छ केपी ओली नि त।
त्यो तपाईँहरूले भनेको, त्यो तपाईँले भन्दै हुनुहुन्छ, त्यो चाहिँ त्यो कसैले भन्दा बित्तिकै चाहिँ नि पार्टी त्यतापट्टि जाँदैन। यो पार्टी हो, यो पार्टी हो, यो संसदीय दल हो, यो नेकपाको सरकार हो, यो त्यसरी चाहिँ चल्दैन।
तपाईँ यो पार्टी हो भन्नुहुन्छ होइन खिमलालजी?
तपाईँले भने जस्तो चाहिँ नि तपाईँले फलानु गुट फलानु गुट फलानु गुट भने अनुसार चल्दैन।
खिमलालजी तपाईँ यो पार्टी हो भन्नुहुन्छ, तपाईँहरूको छताछुल्लो अवस्था हेर्दा त पौवा हो जस्तो पो देखिन्छ।
तपाईँले पौवा भन्न सक्नुहोला, पौवामा पनि मान्छे नै गएर बस्ने हो नि, पौवा किन बनाइन्छ? मान्छे गएर बनाइन्छ। तपाईँले पौवा भनिदिनु भयो। यो पार्टी विचारबाट चलेको छ, सिद्धान्तबाट चलेको छ, कार्यक्रम छ, सङ्गठन छ। तपाईँले यसलाई पौवा भन्नुहुन्छ अनि सबै कुरा जसले जे भने त्यो कुरा पास हुँदै आएको छ यो पार्टीमा। तपाईँले इतिहासको श्रृङ्खला हेर्नुहोस् न, त्यस्तो छैन। यहाँ चाहिँ विचारहरू आउन सक्छन्, बहस हुन सक्छ।
सचिवालयमा त केपी ओली अल्पमतमा हुनुहुन्छ, तपाईँले स्वीकार्नुभयो। स्थायी समितिमा पनि केपी ओली अल्पमतमा हुनुहुन्छ, स्वीकार्नुभयो।
मैले स्वीकार गरिनँ, तपाईँले भन्दै हुनुहुन्छ त्यही सचिवालयमा पनि मैले स्वीकार गर्दिनँ। तपाईँले एजेन्डा वाइज इस्यु वाइज तपाईँले हेर्नुभयो भने केपी ओली चाहिँ त्यहाँ अल्पमतमा हुनुहुन्छ, यस्तो कुरा हुन सक्दैन।
विष्णु पौडेल समेत पार्टीको महासचिव विष्णु पौडेल समेत भैँसेपाटीको भेलामा गएको होइन भने
सधैँभरि त्यही भइरहेछ त तपाईँले भन्नुहुन्छ। विष्णु पौडेल जानुभयो होला, उहाँ चाहिँ महासचिव हो, त्यहाँ पनि जान सक्नुहुन्छ, उहाँ कोटेश्वर जान सक्नुहुन्छ, कुमलटार जान सक्नुहुन्छ, बालुवाटार जान सक्नुहुन्छ। आज बालुवाटारको अभियानको नेता को छ तपाईँले हेर्नु भएको छ नि? ल तपाईँले समूहकै कुरा गर्नुभयो भने पनि नेताहरूलाई मिलाउने अभियानमा को लागिरहेछ? बालुवाटारको तर्फबाट को लागिरहेछ तपाईँले नाम भन्नुहोस् त, त्यो नामभित्र को को पर्दो रहेछ?
केपी ओलीलाई जसले जति बल गरे पनि अहिले पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट हटाउने सपना देख्नेहरूको सपना चाहिँ सपना मात्रै हुन्छ।
100% उहाँहरू बहस हुँदै जाँदाखेरि उहाँहरू आफ्नो एजेन्डाबाट उहाँहरू पछाडि हट्नै पर्छ, त्यो सम्भव छैन। मैले यस कारणले सम्भव छैन भन्दैछु कि आज देश जनता त्यसको पक्षमा छैनन्। हामी जनआधारित पार्टी बनाउने भनेर भनेका छौँ। जनआधारित पार्टी भनेको जनताको भावनालाई बुझ्ने कुरा हो। जनताको भावना पार्टी विभाजनको पक्षमा छैन, पार्टी एकताको पक्षमा छ, नेतृत्व परिवर्तनको पक्षमा छैन। हामी सबै नेताहरूलाई त्यत्तिकै आदर गर्छौँ, जनताले सबै नेतालाई त्यत्तिकै आदर गर्दछ। तर कोही पनि विभाजनको पक्षमा जान्छ भनेदेखि त्यो विभाजनको खिलाफमा अहिले यति बेला अस्थिरताको पक्षमा कोही उभिन्छ भने त्यसको खिलाफमा नेकपा उभिन्छ, नेकपाको संसदीय दल उभिन्छ, नेपाली जनता चाहिँ त्यसको विपक्षमा उभिन्छन्।
हस् हस् खिमलालजी, हस् तपाईँलाई धन्यवाद।
आजको कुरा यही हो रायनजी। हस्, धन्यवाद रायनजी।
खिमलाल भट्टराई हामीसँग यति बेला हुनुहुन्थ्यो। खास गरी नेकपाभित्रको विवाद कुन चरणमा पुगेको छ भन्ने उहाँहरूको आक्रोशबाट पनि बुझिन्छ। अहिले कम्तीमा पनि एक्लै अर्कालाई हेरि नसक्नु, एक्लै अर्कालाई देखि नसक्नु ठाउँमा पुगेको छ। हिजो पनि त्यस्तो थियो, 54 सालमा माले र एमाले भन्दा पनि त्यस्तो थियो। माओवादी खास गरी पुष्पकमल दाहाल र केपी ओलीले एक अर्काप्रति व्यक्त गरेको भाषा सुन्ने हो भने त उहाँहरू कुनै दिन एउटै कसौडीमा पाकेको भात एकै ठाउँमा बसेर खानुहुन्छ भन्ने विश्वास गर्नै सकिँदैन थियो। तर राजनीतिमा स्थायी शत्रु पनि हुँदो रहेछ, मित्र पनि हुँदो रहेछ, त्यो त नेकपा हेरेर बुझिहालिन्छ नि। यो कार्यक्रम आजका लागि सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।